नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपामा वैचारिक बहस तात्ने अवस्था सुरु भएको छ। केही समयअघि केपी ओली निकट मानिएका रक्षामन्त्री ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद नै नेकपामा विचार हुने बताएपछि यो बहस सुरु भएको थियो। पूर्व माओवादी नेताहरूले भने मदन भण्डारीको जनताको बहुदलीय जनवादमा परिवर्तनको विषय उठाउँदै आएका थिए।
तर आज अध्यक्ष ओली आफैले जवजलाई मूल आधार बनाउने संकेत गर्नुभएको छ। उहाँले जवजको विकल्प नभएको बताएपछि यो विषयले पुनः नेकपाको राजनीति तात्ने देखिएको छ। कतिपयले अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरण ताका भएको सहमतिबारे कुरा उठाएपछि वैचारिक बहस मार्फत ओलीको असन्तुष्टि सार्वजनिक भएको व्याख्या समेत गर्न थालेका छन्। यसले नेकपाभित्र विमति कोर्न सक्ने कतिपयले ठानेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपामा वैचारिक बहस, जनताको बहुदलीय जनवादको विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, जबजको नीति नछाड्ने संकेत।
उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ।
पार्टी एकीकरणको ऐतिहासिक सन्दर्भमा भएको समझदारी इमानदारीका साथ कार्यान्वयन गरिने पुष्पकमल दाहालको भनाई सरकार आलो पालो नै चलाइने।
छौँ, व्यवहारिक समझदारी गरेका छौँ। हामी त्यही लाइनमा अगाडि बढ्दै जान्छौँ, पार्टीलाई सुदृढ गर्दै लैजान्छौँ।
नेतृत्वप्रति कंग्रेस कार्यकर्ताकै असन्तुष्टि, मतदाता र पार्टी सदस्यबीच अन्तर्क्रिया बढाउन सुझाव, जागरण अभियान अन्तिम चरणमा।
कार्यकर्ताहरू अब आफ्नो गाउँमा देखिरहेका छन्। यसले केही मलाई लाग्छ पार्टीलाई, पार्टीको आन्तरिक जीवनलाई केही सुदृढ।
काठमाडौँको असन चोकमा रहेको ऐतिहासिक महत्वको घडी घर बचाउन हस्ताक्षर संकलन, पुरातात्विक महत्वको सम्पदा नमास्न गुठी संस्थानलाई चेतावनी।
यहाँबाट हामी हस्ताक्षर सङ्कलन गरेर सम्बन्धित निकायमा, महानगरमा भयो, गुठी संस्थानमा भयो।
र आईसीसी विश्वकप एक दिवसीय क्रिकेटमा न्युजिल्यान्डको विजय सुरुवात, श्रीलङ्का 10 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको विकल्प नभएको बताउनु भएको छ। रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानको पोखरामा उद्घाटन गर्दै नेकपा अध्यक्ष समेत रहनुभएका ओलीले मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवादबाटै कम्युनिस्ट आन्दोलन सफल भएको बताउनुभयो। पछिल्ला दिनमा नेकपामा जबजबारे बहस सुरु भएको छ। केही दिन अघि मात्र नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतामा भएको सहमतिबारे बोलेपछि ओलीले वैचारिक बहसलाई प्राथमिकता दिनुभएको कतिपयको बुझाइ छ। प्रधानमन्त्री ओलीले मदन भण्डारीकै सोचले नेपाली कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएको दावी समेत गर्नुभएको छ।
अधिक शक्तिशाली बनाएको छ। नेपालको कुनै आन्दोलन छ भने आज मदन भण्डारीका विचारले, जनताका बहुदलीय जनवादले नेतृत्व गरेको विचार, त्यो आन्दोलन नै प्रमुख आन्दोलन हो।
प्रधानमन्त्री ओलीले पुष्पलालले आन्दोलन सुरु गरे पनि छिन्न भिन्न भएको र त्यसलाई मदन भण्डारीले विचार मार्फत विकास र विस्तार गरेको बताउनुभयो। मदन भण्डारीको विचारसँग कुनामा बसेर कुरा काट्ने काम भइरहेको ओलीको आरोप छ। त्यस्तै उहाँले स्वर्गीय रविन्द्र अधिकारी वाइडबडी प्रकरणमा निर्दोष रहेको दोहोर्याउनु भएको छ। उहाँले क्षुद्र मानसिकता भएका मान्छेहरूले रविन्द्रको नाम जोडेर बदनाम गराउने काम गरेको आरोप लगाउनु भएको छ।
प्रसङ्ग ल्याएर उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ। एक थरी अत्यन्त शूद्रमतीका मान्छेहरूलाई साह्रै पोलेछ।
तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको फागुन 15 गते हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणको ऐतिहासिक सन्दर्भमा भएको समझदारी इमानदारिताका साथ कार्यान्वयन गरिने बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले एकीकरणको क्रममा जे जस्तो सम्झौता भए सोही परिस्थिति अनुसार इमानदारितापूर्वक कार्यान्वयन गर्दै जाने स्पष्ट पार्नु भएको हो। उहाँले आलो पालो प्रधानमन्त्रीमा सहमति पहिले नै भएको भन्दै कुनै नौलो कुरा नभएको समेत बताउनुभयो। अध्यक्ष द्वयले सरकार आलो पालो चलाउने विषयले अन्य समूहले खेल्न पार्ने मौका मिल्यो भन्ने सञ्चारकर्मीको प्रश्नमा दाहालले तपाईहरू नखेल्नुहोला भन्दै उल्टै उत्तर दिँदा प्रश्न गर्नुभएको थियो।
एकताको बेलामा सैद्धान्तिक प्रतिबद्धता गरेका छौँ, व्यवहारिक समझदारी गरेका छौँ। हामी त्यही लाइनमा अगाडि बढ्दै जान्छौँ, पार्टीलाई सुदृढ गर्दै लैजान्छौँ।
पार्टीलाई एक ढिक्का र सुदृढ बनाउने कार्यमा दुवैजना अध्यक्ष लागिरहेको बेला नेता, कार्यकर्ता, शुभेच्छुक र जनतालाई अनावश्यक रूपमा विभाजित नहुन दाहालले आग्रह गर्नुभएको छ। पार्टी एकीकरण ताका भएको सहमति उठाएपछि नेकपामा विवाद बढ्ने संकेत देखिएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सहमति अनुसार आलो पालो सरकार चलाउने वा पार्टी अध्यक्ष एक र सरकारको नेतृत्व अर्काले गर्ने सहमति कार्यान्वयन हुनुपर्ने बताएपछि राजनीति तरङ्गित बनेको थियो। तर अध्यक्ष दाहालले शनिबार मात्रै सुनसरीको धरानमा 5 वर्षसम्मै प्रधानमन्त्री केपी ओलीले सरकार चलाउने बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
हिजो पार्टी एकता गर्दा हामीले गरेका सहमतिको सन्दर्भको कुरा मैले गरेको हो, तर अब हामी अहिले चाहिएको सुशासन र विकास समृद्धि नै अहिलेको राष्ट्रिय आवश्यकता हो। त्योतिर नै ध्यान दिनुपर्छ। त्यसमा केन्द्रित भएर छलफल गर्दा एउटा समझदारी बनाएर केपीजी नै 5 वर्ष नै जान सक्नुहुन्छ भनेर बोलेको छु मैले। यो पक्ष चाहिँ त्यहाँ हाइलाइट भएन मिडियामा, ल आलो पालो भन्ने मात्रै हाइलाइट भयो, जुन कुरा पहिल्यै भइसकेको कुरा हो त्यो।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको नेतृत्वले आफ्ना कार्यकर्ताको असन्तुष्टि सम्बोधन गर्न सकेको छैन। देशभर चलाएको जागरण अभियानमा कार्यकर्ताहरूले नेता विरुद्ध असन्तुष्टि पोखे। मतदाता र पार्टी सदस्य बीच छलफल हुन नसक्नु, गुट सक्रिय हुनु जस्ता असन्तोष कार्यकर्ताहरूमा पाइएको छ। एक रिपोर्ट।
कांग्रेसले आफ्नो जागरण अभियान अन्तिम चरणमा पुर्याएको छ। जनता र कार्यकर्तामाझ पुगेको भनिएको जागरण अभियानमा कार्यकर्ताहरू असन्तुष्ट देखिए। नेतृत्व गुटमा सक्रिय बनेको भन्दै कार्यकर्ताहरूमा असन्तोष देखियो। उनीहरूले आफ्ना नेतालाई मतदातासम्म पुग्न सुझाव दिएका छन्। गत वैशाख 25 गतेबाट 77 जिल्लामा गरिएको जागरण अभियानमा कार्यकर्ताले नेतृत्वले प्रदेश संरचना निर्माण गर्न नसकेको भन्दै आलोचना समेत गरे। कांग्रेस आन्तरिक विवादमा अल्झिँदा सरकारको काममा निगरानी गर्न नसकेको धेरैले आरोप लगाएका छन्। केन्द्रीय नेताहरूले सम्म पार्टी सभापतिदेखि वरिष्ठ नेताहरूको आलोचना गरेका छन्।
अहिले भ्रष्टाचार बढेको छ, व्याप्त भएको छ, अशान्ति छ। तपाईँको चाहिँ अब अहिले पनि तपाईँको चाहिँ जुन ढङ्गको चाहिँ अब एउटा शान्ति सुरक्षा हुनुपर्ने त हुन सकिरहेको छैन। दिन दहाडै मान्छेहरू मारिरहेका छन्, अपहरण भएको छ, बलात्कार भएको छ, दोषीहरू समातिएका छैनन्। वाइट बडीका काण्डदेखि लिएर यस्ता धेरै कुराहरू जुन भएका छन् सरकारका गतिविधिमा सरकार चुकेको छ, सरकार असफल भएको छ, भ्रष्टाचारमा लिप्त छ। यी सबै कुराहरू हामीले चाहिँ जनतालाई जानकारी गराउने एउटा सुनौलो अवसर हामीले यो कार्यक्रम मार्फत सम्पन्न गरेका छौँ।
कांग्रेसले सरकारका कारण कूटनीतिक क्षेत्र अपरिपक्व बनेको, बौद्धिक समुदायप्रति सरकार अनुदार बनेको आरोप लगाएको छ। मुलुकको सुरक्षामा पनि सरकार उदासीन बनेको आरोप कांग्रेसले लगाएको छ। राजनीतिक क्षेत्रका जानकारहरूले सङ्घ, प्रदेश र स्थानीय तहसम्म प्रतिपक्षी बनेको कांग्रेसले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको बताउने गरेका छन्। यस्तो अवस्थामा जागरण अभियानको नाममा गाउँ गाउँ पुग्नु सकारात्मक भएको कतिपयको बुझाइ छ।
कम्तीमा काङ्ग्रेस त गाउँ गयो। हिजोसम्म काङ्ग्रेस कहाँ हरायो भनेका कार्यकर्ताहरू अब आफ्नो गाउँमा देखिरहेका छन्। यसले केही मलाई लाग्छ पार्टीको पार्टीको आन्तरिक जीवनलाई केही सुदृढ बनाउनेछ, केही सञ्चार गर्नेछ। यसले पार्टी अब कुनै चाहिँ के अरे इभेन्ट सेन्ट्रिक होइन, नेता प्रधान मात्र होइन, अब नीति प्रधान र कार्यक्रम प्रधान हुन्छ कि भन्ने आशा चाहिँ जागृत गरेको छ।
सरकारको गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने स्पेस संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको हुन्छ। तर पार्टीको आन्तरिक राजनीति मिलाउन नसक्नुलाई काङ्ग्रेसको मुख्य कमजोरीका रूपमा लिनेहरू पनि प्रशस्तै छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
काठमाडौँको असन चोकमा रहेको पुरातात्विक र ऐतिहासिक महत्त्वको घडी घर बचाउन हस्ताक्षर सङ्कलन गरिएको छ। गुठी संस्थानले पुरातात्विक र ऐतिहासिक महत्त्वको असन कोठी अर्थात् खडी घर भत्काई अत्याधुनिक व्यावसायिक भवन निर्माणका लागि सहकारी संस्थालाई दिने सम्झौता गरेपछि स्थानीय त्यसको विरोधमा उत्रिएका हुन्। अमिताभ बुद्ध रहेको घर अर्थात् घडी घरका नामले चिनिएको असनको घर नेवार समुदायको सांस्कृतिक केन्द्रको रूपमा रहेको भन्दै स्थानीय र नागरिक समूहले विरोध जनाउँदै आएका छन्। स्थानीयले कोथुननी वायु देवता गुठीको नाममा रहेको घर जग्गामा कम्प्लेक्स बनाएर गुठी संस्थानले भूमाफियासँगको मिलेमत्तोमा संस्कृति मेट्न लागेको भन्दै प्रदर्शन गर्दै आएका छन्। गुठी संस्थानले थाई नदी व्यावसायिक प्रयोजनको लागि भवनको निर्माणका लागि श्री वज्रयोगिनी बहुउद्देश्य सरकारी संस्थालाई 25 वर्षका लागि दिने सम्झौता गरेपछि आफूहरू आन्दोलनमा उत्रिएको घडी घरवासीको भनाइ छ।
हामीले बिजनेस कम्प्लेक्स बनाउने हामी विरोध गरिरहेका छौँ। त्यही भएर आज हामीले यहाँ असनमा एउटा हस्ताक्षर सङ्कलन कार्यक्रम आजदेखि सुरु गरिरहेका छौँ। हाम्रो यो 5 दिनको लागि हुन्छ। यहाँबाट हामी हस्ताक्षर सङ्कलन गरेर सम्बन्धित निकायमा, महानगरमा भयो, गुठी संस्थानमा भयो, हामी कहाँ कहाँ सम्बन्धित निकायमा जानुपर्ने हामी डेलिगेसन जान्छौँ।
मल्लकालमा व्यापारिक केन्द्रका रूपमा विकास गरिएको यो घरलाई नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर मानिन्छ। सर्वोच्च अदालतले 2058 मङ्सिर 25 को एक फैसलामा उल्लेख गरे बमोजिम बिहार विक्रम सम्वत 1738मै अस्तित्वमा रहेको पुरातत्वले जनाएको छ। बिहारमा हरेक वर्ष पञ्चदानको दिन ठूलो उत्सव हुने गर्दछ भने शाक्य वज्राचार्यहरू भिक्षा माग्न आउने गर्दछन्। उनीहरूलाई गक्ष अनुसार चामल, नुन, पैसा दान दिने चलन रहिआएको छ। आर्थिक वर्ष 2076-77मा सरकारले सम्भावना रहेको स्थानमा खानी सञ्चालन गर्ने घोषणा गरेको छ। सार्वजनिक निजी क्षेत्रको साझेदारीमा खानी सञ्चालन गर्ने बताइएको छ। तर बागलुङको राङखानीमा रहेको तामा खानी सञ्चालनका लागि सरोकारवाला निकाय मौन रहेको स्थानीयले बताएका छन्। एक रिपोर्ट।
सरकारले बुधबार बजेट ल्यायो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गर्नुभएको बजेटमा सम्भाव्य स्थानमा पेट्रोलियम, बहुमूल्य पत्थर, तामा, युरेनियम र सुन खानी उत्खनन अध्ययन सम्पन्न गरी सञ्चालनमा ल्याइने उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2075-76मा पनि खानी उत्खननका लागि सम्भाव्यता अध्ययन र सञ्चालन गर्ने प्रतिबद्धता थियो। बागलुङको जैमुनी नगरपालिका वडा नम्बर 10 राङखानीमा रहेको तामा खानी सञ्चालनमा आउन सकेको छैन। हरेक बजेटमा खानी सञ्चालन उल्लेख हुने गरे पनि 116 वर्ष पुरानो यो तामा खानी सञ्चालनमा आउन सकेको छैन। राणा शासनकालमा राज्यलाई 14 धार्ने तामा कर बुझाउन नसक्दा बन्द गर्नु परेको यो खानी चलाउन स्थानीयले माग राखेको निकै वर्ष भइसकेको छ।
कहिले चाहिँ खुल्यो र कहिले बन्द भयो भन्ने इतिहास छैन। तर यसको चाहिँ एउटा दुःखद के छ भने त्यो सरकारले जुन यो ढाउहरू निकाल्यो, तामाहरू निकाल्यो भने त्यसको ट्याक्स लगाउने अनि यो निकालेको भन्दा बढी तिर्नु पर्ने हुँदाखेरि यहाँमा त विस्थापित भएको भन्ने इतिहासहरू हामीले पाउँछौँ।
100 वर्ष अघि तामाको धाउलाई कुटेर तामा निकाल्ने गरेको यहाँका स्थानीयहरू बताउँछन्। त्यस बेला यहाँ 22वटा खानी सञ्चालनमा थिए।
सकेसम्म त सञ्चालन भएमा हामीलाई उपयोग होला जस्तो देखिन्छ। सञ्चालन हुनुपर्छ।
सरकारले खानी सञ्चालन गरेर आम्दानी गर्ने भन्दा पनि बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सामग्रीहरू आयात गरेर कर संकलनलाई बढावा दिएको यहाँका स्थानीयहरूको आरोप छ। खानी विभागका अनुसार नेपालमा 90 भन्दा बढी स्थानमा मजौला र साना खालका खानी देखिएका छन्। बागलुङ जिल्लामा मात्रै 15 देखि 20 स्थानमा तामा खानी रहेका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
सातामा नियमित 5 दिन कारोबार भएको सेयर बजारमा सबैभन्दा बढी शिवम सिमेन्ट्स कम्पनीको सेयर किनबेच भएको छ। कम्पनीको कुल 66 करोड 11 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। त्यस्तै प्रभु बैंकको 43 करोड 95 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। साताभर बढी कारोबार गर्ने 10 उत्कृष्ट कम्पनीहरूमध्ये अधिकांश वाणिज्य बैंकहरू रहेका छन्। जसमध्ये नेपाल बैंकको 33 करोड 81 लाख, अपर तामाकोशी हाइड्रो पावरको 26 करोड 17 लाख, एनसीसीको 12 करोड 12 लाख, कृषि विकास बैंकको 10 करोड 94 लाख, जनता बैंकको 10 करोड, मेगा बैंकको 8 करोड 81 लाख, एनआइसी एसिया 8 करोड 81 लाख र नेपाल दूरसञ्चार कम्पनीको 7 करोड 14 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। रकमको आधारमा शिवम सिमेन्ट अग्र स्थानमा रहे पनि कारोबार भएको कित्ताको आधारमा भने प्रभु बैंक अग्र स्थानमा छ। साताभरमा प्रभु बैंकको 1587 किता र शिवमको 1027 किता सेयर बिक्री भएका छन्। साताको सुरुवातदेखि अन्त्यसम्म नेप्से परिसूचक निरन्तर उकालो लागेको छ। पहिलो दिन 1302 अङ्कमा रहेको नेप्से परिसूचक अन्तिम दिन 1319 अङ्कमा पुगेको छ।
अब स्पोर्ट्स न्युज।
आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा न्युजिल्यान्डले विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डले श्रीलङ्कालाई 10 विकेटले पराजित गरेको हो। लन्डनको कार्डिफमा टस जितेर फिल्डिङ रोजेको श्रीलङ्काले 29 ओभर 2 बलमा 136 रनमा अल आउट भएको थियो। न्युजिल्यान्डका हेनरी र फर्गुसनले 3-3 विकेट लिँदा अन्य बलर्सले 1-1 विकेट लिएका थिए। त्यसपछि 137को झिनो लक्ष्य पन्छाउँदै ब्याटिङमा उत्रिएको न्युजिल्यान्डले 16 ओभर 1 बलमा नै लक्ष्य हासिल गर्यो। उसका लागि गुप्टिनले 73 र मुन्द्रोले 58 रनको अपराजित पारी खेल्दै जित निकालेका थिए।
अब इन्टरनेसनल न्युज।
संयुक्त प्रगतिशील गठबन्धन युपीएकी प्रमुख सोनिया गान्धी कांग्रेस संसदीय दलकी नेत्रीको रूपमा चुनिएकी छिन्। शनिबार कांग्रेसको लोकसभाका लागि निर्वाचित 52 सदस्यहरू र राज्यसभा सांसदहरूले संसदको केन्द्रीय सभामा भएको बैठकमा सोनियालाई कांग्रेस पार्टीको संसदीय दलकी नेत्रीका रूपमा चुनेका हुन्। बैठकमा सबैको नजर पार्टी अध्यक्ष राहुल गान्धीमाथि थियो। राहुलले लोकसभा चुनावमा नमिठो पराजयसँगै राजीनामा पनि पेश गरेका थिए, तर उनको राजीनामालाई पार्टीले खारेज गरेको थियो। जम्मा 52 सांसदको मद्दतमा कांग्रेसका नेताले प्रतिपक्षको पद यस वर्ष पनि पाउने छैनन्। नियमका अनुसार नेताले प्रतिपक्ष पद पाउनका लागि पार्टीको कुल संसदीय सिटको 10% सिट अनिवार्य हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
पार्टी एकीकरणको ऐतिहासिक सन्दर्भमा भएको समझदारी इमान्दारीका साथ कार्यान्वयन गरिने पुष्पकमल दाहालको भनाई, सरकार आलो पालो नै चलाइने। एकीकरण हुँदा भएको सहमतिलाई सञ्चार माध्यमले अतिरञ्जित बनाएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप, तत्काल सरकार परिवर्तन नहुने भनाई। देशलाई अस्थिर बनाउन एकतालाई बाँड्ने शक्ति सक्रिय रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, सकारात्मक सोचका साथ माथि उठ्नु पर्नेमा जोड। दुई तिहाई बहुमतको वर्तमान सरकारले जनमतको दुरुपयोग गरेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप, स्थानीय र प्रदेश सरकारलाई अधिकार नदिएकोमा आक्रोशित। अस्ट्रियाको एक साता लामो भ्रमण सकाएर उपराष्ट्रपति नन्दबहादुर पुन स्वदेश फिर्ता, सभामुख एवं गृहमन्त्रीद्वारा स्वागत। विकासको नयाँ मोडल प्रदेश नम्बर 2 बाट सुरु हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको दावी, जनताले अनुभूति गर्ने कामको शुभारम्भ हुने भनाई। काठमाडौँको असन चोकमा रहेको पुरातात्विक र ऐतिहासिक महत्त्वको घडीघर बचाउन हस्ताक्षर सङ्कलन गरिँदै पुरातात्विक अस्तित्व नमेट्न गुठी संस्थानलाई चेतावनी। ओखलढुङ्गाको पोलथलीबाट काठमाडौँको लागि छुटेको बा 3 ख 5067 नम्बरको यात्रु बस लिखु तामाकोशीमा दुर्घटना, 6 जना घाइते, धुलीखेलमा उपचार हुँदै।
डोल्पाको हिमालमा यार्सागुम्बा सङ्कलन गर्न गएका दुईजनाको लेक लागेर मृत्यु, एकजनाको भिरबाट लडेर ज्यान गयो। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भत्काइएको तारबार स्थानीय सक्रियतामा पुनः उठाउने काम सुरु, रङ्गशाला निर्माणलाई अघि बढाउने सहमति। मापदण्ड विपरीत बनेको होटलको उद्घाटन गर्न गएका प्रधानमन्त्री निरीक्षण मात्रै गरेर फर्किए। उद्घाटन गर्ने कार्यतालिकालाई अन्तिम समयमा प्रधानमन्त्रीले रोकेको मेयरको दावी। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली, मेघगर्जनसहित वर्षा, भोलि पनि वर्षाको सम्भावना। आज जुन 1 तारिक अर्थात् विश्व दुध दिवस, प्रशोधित दुध पिउँ स्वस्थ र खुसी रहौँ भन्ने नाराका साथ नेपालमा पनि मनाइयो। वर्षमा 74 लिटर मात्र दुध उपभोग। भद्रपुर नगरपालिका वडा नम्बर 6 स्थित भद्रपुर एग्रो राइस मिलमा आज बिहान आग लागि। उद्योग बन्द रहेकोले मानवीय क्षति नभए पनि सामान जलेर नष्ट। विभागीय क्लब त्रिभुवन आर्मीको जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा टुङ्गियो। पुलिसद्वारा आर्मी 50 रनले पराजित। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश 2 विजयी, प्रदेश 1 पराजित। संयुक्त प्रगतिशील गठबन्धन युपीएकी प्रमुख सोनिया गान्धी कंग्रेस संसदीय दलकी नेत्रीका रूपमा चयन, प्रतिपक्षको पद भने यस वर्ष पनि पाएनन्। स्पेनको मड्रिडमा आज राति च्याम्पियन्स लिग फाइनलमा दुई इङ्ग्लिस क्लब लिभरपुल र टोटेनम भिड्दै, टोटेनम पहिलो पटक फाइनलमा। अमेरिकाले चिनिया वस्तुमा महसुल बढाएपछि चीनले पनि गर्यो कर वृद्धि। मासु, रक्सी र फलफुल लगायतका अमेरिकी वस्तुमा 25% महसुल कार्यान्वयनमा। र अमेरिकाको भर्जिनियामा एक बन्दुकधारीले गोली चलाउँदा 11 जनाको मृत्यु, 6 जना घाइते।
एउटा रोचक प्रसङ्ग, कति अपाङ्गता भएका व्यक्तिलाई आफूले केही गर्न सक्दिन भन्ने लाग्छ, तर शारीरिक अपाङ्गता समस्या हुँदैन। विश्वमा अपाङ्गता भएका धेरै व्यक्ति सफल बनेका छन्। अमेरिकाकी जेसिका कोक्सको जन्मदै हात थिएनन्, तर उनी अहिले सफल विमान चालिका हुन्। यो हेर्नुहोस्।
जेसिका कोक्स बाल्यकालदेखि नै कृत्रिम हातको सहारामा चल्ने गर्थिन्, तर उनले त्यसलाई कहिल्यै पनि कमजोरी मानिनन्। साथै आफ्ना खुट्टाको सहाराले नै सबै काम गर्न थालिन्। जेसिका जन्मिँदा उनका आमा बाबु पनि निकै दुखी थिए, तर ठूलो भएपछि उनले कहिले पनि हात नभएको महसुस हुन दिइनन्। जेसिकाले पनि आफ्नो सफलताको श्रेय आफ्ना आमा बाबुलाई दिने गरेकी छिन्। उनको लागि ठूलो भएपछि पनि बाटो त्यति सजिलो भने थिएन। त्यसका लागि उनले विभिन्न समयमा कठिन परीक्षाको सामना गर्नु परेको थियो। उनले कलेजमा पढ्दा मेहनत गरेर नृत्य, पौडी र मोडलिङ पनि सिकेकी थिइन्। अहिले उनले प्रेरणादायी वक्ताको रूपमा 20 भन्दा बढी मुलुकको भ्रमण गरिसकेकी छिन्। जेसिकाका अनुसार उनलाई विमान उडाउने हिम्मत एक पाइलटबाट मिलेको थियो। सन् 2005मा युनिभर्सिटी अफ एरिजोनाबाट ग्रेजुएसनपछि उनले पाइलटको तालिम सुरु गरिन्, तर त्यो त्यति सहज भने थिएन। उनलाई प्रशिक्षण दिनेले पनि निकै कठिनाईको सामना गरेका थिए। सन् 2008मा अन्तत उनी एक पाइलटको रूपमा तयार भइन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब weather news. Prime time news सक्नु अघि हेडलाइन्स फेरि एकपटक। नेकपामा वैचारिक बहस, जनताको बहुदलीय जनवादको विकल्प नभएको प्रधानमन्त्री केपी ओलीको भनाई, जबजको नीति नछाड्ने संकेत।
उहाँको नाम बदनाम गर्न कोसिस भयो र मैले भने उहाँ त्यस मामलामा निर्दोष हुनुहुन्छ।
पार्टी एकीकरणको ऐतिहासिक सन्दर्भमा भएको समझदारी इमानदारिताका साथ कार्यान्वयन गरिने पुष्पकमल दाहालको भनाई।
सरकार आलो पालो नै चलाइने।
व्यवहारिक समझदारी गरेका छौँ, हामी त्यही लाइनमा अगाडि बढ्दै जान्छौँ, पार्टीलाई सुदृढ गर्दै लैजान्छौँ।
नेतृत्वप्रति कंग्रेस कार्यकर्ताकै असन्तुष्टि, मतदाता र पार्टी सदस्यबीच अन्तर्क्रिया बढाउन सुझाव। जागरण अभियान अन्तिम चरणमा।
कार्यकर्ताहरू अब आफ्नो गाउँमा देखिरहेका छन्। यसले केही मलाई लाग्छ पार्टीलाई, पार्टीको आन्तरिक जीवनलाई केही सुदृढ।
काठमाडौँको असन चोकमा रहेको ऐतिहासिक महत्त्वको घडीघर बचाउन हस्ताक्षर सङ्कलन, पुरातात्विक महत्त्वको सम्पदा नमास्न गुठी संस्थानलाई चेतावनी।
यहाँबाट हामी हस्ताक्षर सङ्कलन गरेर सम्बन्धित निकायमा, महानगरमा भयो, गुठी संस्थानमा भयो।
र आइसिसी विश्वकप एक दिवसीय क्रिकेटमा न्युजिल्यान्डको विजयी सुरुवात, श्रीलङ्का 10 विकेटले पराजित।
हवस् त, प्राइम टाइम न्युज हेरेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग तपाईँले हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।